दर्शकवृन्द, यतिखेर माइलालाई चाहिँ एउटा नखाएको विष लागेको छ भनौँ न, उनलाई चाहिँ एउटा आरोप लागेको छ बहिनीबाट नै भनौँ न। अब त्यो बेनिसाले गर्दाखेरि चाहिँ उनलाई एउटा नकारात्मक असर परिसकेको छ। यतिखेर उनलाई चाहिँ आफ्नी बहिनीले अनुहार पनि हेर्न नचाहेको भएर चाहिँ घरबाट चाहिँ निकालिसकेकी छिन्। बेनिसाले गर्दाखेरि चाहिँ उनको अहिले बासै उठे जस्तो भइसकेको छ, उनलाई चाहिँ घरबाट निकाला गरिएको छ। अब ज्वाइँले थाहा पाउनु भयो भने चाहिँ कस्तो हालत होला भनेर चाहिँ उनले भनिरहेकी छिन्। यो यहाँ चाहिँ सरासर चाहिँ गल्ती काम चाहिँ कसले त बेनिसाले गरेकी छिन्, तर गलत देखियो चाहिँ माइलालाई। यो चाहिँ बेनिसाले चाहिँ एउटा नहुने काम चाहिँ गरेकी छिन्। जब बेनिसाको बिहे हुने भनेर उनलाई चाहिँ लिएर मन्दिरमा गइएको थियो, त्यहाँ चाहिँ बेहुला पक्षबाट जन्ती नै नआइसकेपछि बेहुलो नै भागेको भन्ने खबर आएको हुन्छ। अनि त्यो खबरले गर्दाखेरि चाहिँ बेनिसा एकदम खुसी भएकी हुन्छन्, किनभने उनले चाहिँ बिहे गर्न चाहेकी थिएनन्। उनले चाहिँ माइलालाई मन पराउने भएको कारणले गर्दा म चाहिँ माइलासँग नै बिहे गर्छु भन्ने कुरा गरिरहेकी हुन्थिन् र यही कुराले गर्दा उनी चाहिँ खुसी भएकी हुन्छन् र घरमा आएर माइलालाई चाहिँ अनौठो एउटा व्यवहार गर्न थाल्छिन्। उनले चाहिँ माइलाले चाहिँ पर पर हट्दा हट्दै पनि ऊ चाहिँ भनौँ न नजिक हुने अनि माइलालाई चाहिँ अब आफ्नो नजरतिर तान्ने प्रयास गर्ने काम चाहिँ गरिरहेकी हुन्छन्। र यत्तिकैमा यो कुरा चाहिँ माइलाकी बहिनीले थाहा पाइसकेपछि चाहिँ उनलाई चाहिँ एउटा गलत नजरले चाहिँ हेरिन्। उनले चाहिँ गलत गरे जस्तो लाग्यो, यो यस्ता मान्छेसँग चाहिँ बस्नुहुन्न भनेर चाहिँ अनि बेनिसालाई नै भनिरहेकी छिन् र उनलाई चाहिँ घरबाट निकालिएको छ। अब के हुन्छ त, यो गर्नु चाहिँ गलत थियो, बेनिसाले गर्नु गलत थियो र यो माइलालाई चाहिँ ननिकालिकन यसको विषयमा चाहिँ सत्य तथ्य के हो यो चाहिँ छानबिन गरेको भए राम्रो हुने थियो। अब चाहिँ गलत सोचेर चाहिँ त्यस्तो गर्न चाहेका पनि होइनन्, उनले आफूले गर्न खोजेका पनि होइनन्। एक्कासी बेनिसाले चाहिँ खोइ अब के भएर भनौँ, उनले चाहिँ त्यस्तो गरिन्। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब उनलाई उनको विषयमा के हो कसो हो सत्य तथ्य बाहिर ल्याउनलाई चाहिँ अब छानबिन गर्नुपर्ने हुन्छ। अनि छानबिन गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब उनलाई चाहिँ घरबाट लखेट्नुभन्दा पनि उनलाई चाहिँ के कारणले चाहिँ यस्तो हुन पुग्यो त, किन चाहिँ यस्तो गरे त, अथवा किन चाहिँ उनलाई नखाएको चाहिँ एउटा विष लागिरहेको छ त, आरोपमा आरोप लागिरहेको छ त भन्ने कुराको चाहिँ छानबिन गरेर अनि अगाडि बढेर चाहिँ जानु भने अझै चाहिँ उत्कृष्ट चाहिँ कथा बन्नेछ होइन। अब आउने भागहरूमा चाहिँ माइलालाई चाहिँ किन लखेटियो, कसरी लखेटियो, अनि अब उनको विवाह हुने बेलामा चाहिँ ती जुन बेहुला पक्षबाट जन्ती किन आइएन, उनी आशिष चाहिँ किन भागे, यो विषयलाई लिएर चाहिँ पूर्ण रूपमा नयाँ कथा लेखियो भने अथवा उनी भाग्नुको मेन कारण र अनि चाहिँ माइलासँग बेनिसाले यो गलत हरकत गर्न खोजेर चाहिँ अनि माइलालाई चाहिँ दोषी देखाएर, उनलाई दोषी देखाएर घरबाट निकाल्नुको कारण के हो त, यो चाहिँ उनीहरूले छानबिन गरे भने चाहिँ अब आउने भागमा चाहिँ एकदम राम्रो र यो एकदम हेर्न चाहिँ लायक कथा बन्नेछ। अब आउने भाग चाहिँ एकदम उत्कृष्ट हुनेवाला छ। एकातिर माइलाको पक्ष छ भने अर्कोतिर आशिष, माइलालाई घरबाट निकालिएको छ भने आशिष चाहिँ बिहे गर्न नमानिकन घरबाट भागेका छन्। यो कुराहरूलाई चाहिँ बेजोड रूपमा प्रस्तुत गरिनेछ। अब आउने भाग चाहिँ एकदम राम्रो हुनेछ, हामी सँगै मिलेर हेर्छौँ।